नेपालको राष्ट्रिय रोग भन्दा पनि कुनै फरक पर्दैन होला। बरु भगवान भेटिएलान्, तर ग्यास्ट्रिकको अनुभवै नभएको र औषधि नै नखाएको मान्छे। नमस्ते, म doctor Sharmila Sunuwar. Welcome to let the diet and the lifestyle be the medicine series. Gastric हामी सबैले सुनेको र भोगेको शब्द हो। ग्यास्ट्रिकको सामान्य लक्षणहरू के के हुन् त? पेट दुख्ने, घोच्ने, पोल्ने, अमिलो पानी आउने, ढ्याउ ढ्याउ आउने, पेट फुल्ने लगायत अल्सर हुँदै ग्यास्ट्रिक क्यान्सरको समेत सम्भावना भयो। ग्यास्ट्रिकको कारणहरू के के हुन् त भन्दा खाना खाने समय निश्चित नहुनु, पेटभरि खानु, खाने बेलामा राम्रोसँग चपाएर नखानु, धुम्रपान, मद्यपान, तनाव, junk and process food, H pylori नामक कीटाणु, अटोइम्युन कन्डिसन र अहिलेको समयमा विशेष गरी नदुख्ने औषधि NSAID को अत्याधिक मात्रामा प्रयोगले पनि ग्यास्ट्रिक गराउँछ। लामो समयसम्म ग्यास्ट्रिकको औषधि खाँदा के के जोखिम हुन्छ त? जस्तै HCl digestive इन्जाइम्सको कमी हुँदाखेरि चाहिँ खाना राम्रोसँग नपच्ने हुन्छ, मान्छेहरू दुब्लाउँदै जाने हुन्छ र त्यो मात्र नभएर चाहिँ भिटामिन B12 absorption चाहिँ कम गराउँछ र भिटामिन B12 को कमीबाट हुने समस्याहरू, लक्षणहरू जस्तै हात खुट्टा झमझमाउने, निदाउने, रगतको कमी जस्ता लक्षणहरू पनि देखिन। हामीले ग्यास्ट्रिकको समस्याहरू हेऱ्यौँ, ग्यास्ट्रिकको लक्षणहरू हेऱ्यौँ, ग्यास्ट्रिकको कारणहरू हेऱ्यौँ र ग्यास्ट्रिकको औषधि लामो समयसम्म चलाउँदाखेरि त्यसको जोखिम पनि थाहा भयो हामीलाई। अब ग्यास्ट्रिकको औषधि कहिलेसम्म लिने भन्ने विषयमा चाहिँ यदि ग्यास्ट्रिक चाहिँ नयाँ ग्यास्ट्रिक छ, एक्युट स्टेजको ग्यास्ट्रिक छ या इमर्जेन्सीको कन्डिसन छ भने हामीले ग्यास्ट्रिकको औषधि लिन सकियो। अब आजको सिरिजमा चाहिँ ग्यास्ट्रिकको म्यानेजमेन्ट कसरी गर्छौँ त हामीले भन्ने विषयमा हामी केही चर्चाहरू गर्छौँ हैन। सुरुमा त के छ भन्दाखेरि ग्यास्ट्रिकको कारणहरू जसलाई चाहिँ हामी निदान भन्छौँ, निदानको चाहिँ परिवर्जन गर्नु या निदानको त्याग गर्नु नै रोगको चाहिँ मुख्य उपचार मानिन्छ। जस्तै अब हाम्रो निदानमा चाहिँ हाम्रो खाना खाने समय चाहिँ निश्चित नहुनु चाहिँ ग्यास्ट्रिकको मुख्य कारणमा चाहिँ मानिन्छ हैन। जस्तै अब हामी हेर्छौँ भने हामी कसैको पनि खाना खाने समय चाहिँ फिक्स छैन। कसैले बिहानको खानाको समय चाहिँ कसैको 9 बजे हुन्छ, कसैको 8 बजे हुन्छ, कसैको 10 बजे हुन्छ, कसैको 11, कसैको 12 बजेसम्म पुग्छ। त्यस्तै गरी हाम्रो दिउँसोको खाजा, बेलुकाको खानाको समय पनि त्यस्तै कसैको पनि निश्चित छैन। र यदि हामीले हाम्रो खानाको समय चाहिँ निश्चित राख्ने हो भने पनि हाम्रो ग्यास्ट्रिकको समस्यालाई चाहिँ हामीले धेरै नै सुधार गर्न सक्छौँ। त्यो बाहेक अर्को कारण भनेको चाहिँ हाम्रो भरि पेट खाने थियो हैन। र हामीले खाना खाने विषयमा पनि हाम्रो एउटा स्पेसिफिक प्रोटोकल छ। जस्तै हाम्रो नेपालीहरूको बानी चाहिँ कस्तो छ भने हाम्रो त्यो लास्ट डगार हुन्छ नि, ढ्याउ नआएसम्म चाहिँ हामीले खाना खाने भन्छौँ या हामी त्यो बेला चाहिँ अगाएको छैन भन्छौँ। र अब हामीले के चाहिँ गर्नु भएन भन्दाखेरि हामीले बरु एक गाँस कम नै खाने हैन, तर फुल पेट भरि पेट चाहिँ खानु भएन। र अहिलेको समयमा धेरै जसोको भरि पेट भएको हुन्छ, त्यही पनि मान्छेलाई थाहा नपाउने एउटा मुख्य कारण भनेको चाहिँ मान्छेहरूले खाना चाहिँ नचपाइकन ग्याम ग्याम खान्छन् या छोटो समयमै खाना सिद्ध्याउने चाहिँ प्रवृत्ति छ। र यसमा चाहिँ के हुन जान्छ भने मान्छेलाई चाहिँ कुन बेला आफ्नो पेट चाहिँ भरिसक्यो भन्ने नै ज्ञान हुँदैन। त्यही भएर चाहिँ अलि राम्रोसँग खाना चपाएर खाने हो भने पनि त्यो समस्यालाई पनि कम गर्न सकिन्छ। अर्को ग्यास्ट्रिकको कारण भनेको चाहिँ धुम्रपान, मद्यपान छ भने यस्तो एडिक्सनहरूलाई चाहिँ हामीले कम गर्न सकिन्छ। तनावको कारणले पनि ग्यास्ट्रिक हुन सक्छ र तनाव व्यवस्थाको कार्यक्रमहरूमा चाहिँ हामीले जस्तै अब अनुलोम विलोम, योग, ध्यानहरू गर्न बाट पनि गर्न सकिन्छ या कुनै रिफ्रेसमेन्ट कारण जसले चाहिँ अब हाम्रो तनावलाई चाहिँ कम गर्न सकिन्छ, त्यो बाटोमा पनि जान सकिन्छ। अब जङ्क फुड, प्रोसेस फुडको कारणले पनि हामीलाई चाहिँ ग्यास्ट्रिक भइरहेको छ भने त्यो त हामीले अभोइड नै गर्न पर्ने हुन्छ हैन। त्यो बाहेक चाहिँ एच पाइलोरी नामक जुन कीटाणुको कारणले हुने ग्यास्ट्रिकको समस्यालाई चाहिँ हामीले जङ्क फुडको कारणले पनि अब एच पाइलोरीहरू हुन सक्ने चान्सेसहरू देखिन्छ र त्यसको लागि चाहिँ हामीले मेडिसिनै लिन पर्ने हुन्छ, ट्रिपल थेरापी, क्वाड्रिपल थेरापी हो भन्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले चाहिँ अब मेडिसिनै लिएको चाहिँ बेटर हुन्छ। त्यो बाहेक चाहिँ अब अर्को मुख्य कारण भनेर चाहिँ हामीले NSAID या दुखाइ कम हुने औषधिको चाहिँ अत्याधिक मात्रामा प्रयोग पनि एउटा कारण मानेका छौँ। भनेपछि अब हामीले चाहिँ दुखाइ कम हुने औषधि चाहिँ दुखाइ सहनै नसक्ने छ भने लिन सकियो, तर साधारण दुखाइ छ सहन सकिन्छ भने चाहिँ त्यस्तो खालको औषधिहरूलाई चाहिँ अभोइड गर्नुभएको चाहिँ राम्रो हुन सक्छ। ग्यास्ट्रिकको म्यानेजमेन्टमा चाहिँ अब अघि नै हामीले निदान परिवर्जनको बारेमा चाहिँ कुरा गऱ्यौँ होइन। निदान परिवर्जन भनेको चाहिँ कसरी ग्यास्ट्रिक हुन नदिने बाटो भन्ने हुन्छ। तर अब ग्यास्ट्रिक भइसकेको छ भने चाहिँ त्यसमा चाहिँ हामीले के के गर्न सक्छौँ त? साधारण हाम्रो घरमा पाइने अब हाम्रो डेली युज गर्ने सामानहरूबाट चाहिँ हामीले ग्यास्ट्रिकको म्यानेजमेन्ट पनि त गर्न सकिन्छ नि त, होइन? त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने बिहानको समयमा खाली पेटमा चाहिँ अमला लिने, होइन? अमलाको जुस बनाउने, अमलाको पानी हुनसक्छ, अब यो अमलाको चूर्णको चिया बनाउने हुनसक्छ र त्यो चिया चाहिँ अब खाना मनतातो भइसकेपछि, जस्तै अब त्यो चाहिँ पिउन लायक भइसकेपछि पनि त्यसमा चाहिँ आधी चम्चा जति मह हालेर बिहान खाली पेटमा खाने गरियो, यो बानी बसालियो भने चाहिँ ग्यास्ट्रिकको म्यानेजमेन्ट गर्न सकिन्छ। त्यो एउटा पाटो भयो। अर्को चाहिँ अब ग्यास्ट्रिकको पनि धेरै लक्षण हुन्छ, लक्षण विशेष अनुसार चाहिँ छुट्टै खानेकुराहरू हुन्छ, होइन? अर्को पाटो चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले खाना खानुभन्दा अगाडिको समयमा चाहिँ अदुवा हुन्छ नि, होइन? अदुवामा चाहिँ थोरै चाहिँ नुन हालेर त्यसलाई खाना खानुभन्दा अगाडि चाहिँ चपाएर खाइयो भने पनि हाम्रो जुन त्यो अरुचि, खाना राम्रोसँग नरुच्ने, खाना मन नलाग्ने जस्तो समस्यालाई पनि हामीले त्यसलाई चाहिँ म्यानेजमेन्ट चाहिँ गर्न सकिन्छ। यो उपायहरू भनेको चाहिँ ग्यास्ट्रिकको औषधिको रिप्लेसमेन्ट होइन। यसले चाहिँ ग्यास्ट्रिकको समस्याबाट हुने लक्षणहरूलाई या ग्यास्ट्रिकको समस्यालाई चाहिँ कम गराउन चाहिँ हजुरहरूलाई मद्दत चाहिँ गर्छ र सिम्टम्सहरू अलिकति बढी छ भने चाहिँ हजुरले कन्सल्ट गर्नको लागि हामीलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ या कुनै आधिकारिक डक्टरकोमा गएर उपचार गराएर ग्यास्ट्रिकको उपचार चाहिँ गराउन पर्ने हुनसक्छ।